तपाईँ संस्थापक भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको भोलिदेखि महाधिवेशन सुरु हुँदैछ, यसलाई यहाँले कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
हामीले जसरी सुरुवात गरे पनि आजको दिनको स्थितिलाई हामीले हेर्नुपर्छ विगत भन्दा पनि। र आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी हो र यसले लिने कार्यदिशाले नेपाली जनताको, नेपाल देशको र नेपाल राष्ट्रको भविष्यलाई यसले निर्धारण गर्छ। र महाधिवेशन भनेको को व्यक्ति कहाँनिरबाट कुन पदमा आउँछ भन्ने कुरा, त्यो कुरा धेरै गौण कुरा हो। तर मुख्य कुरा भनेको चाहिँ यसले लिने कार्यदिशा हो, यसले गर्ने निर्णयहरू हो। र यो महाधिवेशनले आगामी 5 वर्षको लागि एउटा स्थिर राजनीतिको लागि निर्णय गर्नुपर्छ। प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने भनेर यसले प्रस्ताव पारित गर्नुपर्छ। त्यसपछि संविधान संशोधन सम्बन्धीमा पार्टीको स्पष्ट नीति अडान के हो, जुन संविधान संशोधन बहस पत्र पनि सरकारले गठन गरेको छ, असीम शाहको नेतृत्वमा जुन कार्यदल गठन गरेको छ, त्यसमा पार्टीको तर्फबाट स्पष्ट अडान के के विषय हुन् ती विषयको बारेमा पनि अगाडि बढ्नुपर्छ। र आगामी स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा भाग लिने नलिने र स्थानीय निकायको चुनाव गैरदलीय हुने या दलीय हुने, किनभने हाम्रो त गैरदलीय बनाउने भन्ने त्यसको एजेन्डा थियो। र त्यसमा चाहिँ यदि टिकट वितरण गर्ने हो भने टिकट वितरण प्रणाली कस्तो हुने या चाहिँ गैरदलीय रूपमा अगाडि बढाउने भन्ने कुराहरू, यस्ता राष्ट्रका सवालमा, राज्यको सञ्चालनका सवालमा जुन ज्यादै महत्त्वपूर्ण विषयहरू छन्, यी विषयहरूमा पार्टीले कस्ता किसिमका निर्णय गर्छ र कस्तो किसिमको दिशा लिएर अगाडि बढ्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। र देशलाई एउटा स्पष्ट दिशानिर्देश दिने गर्ने गरी यो महाधिवेशन सफल होस् भनेर मेरो शुभकामना।
जस्तो अब यहाँ स्थापनाको संस्थापक हुनुहुन्छ, त्यो जुन उद्देश्य थियो त्यो उद्देश्य अनुसार नै अहिले चाहिँ पार्टी महाधिवेशन हुन लागेको पाउनु भएको छ कि के छ?
होइन, अब यो कस्तो भयो भन्दाखेरि चाहिँ पार्टी निर्माण भइसकेपछि यो तहको बहुमत दिनुपर्ने आवश्यकता हुन्थ्यो र हामीले 84 साललाई टार्गेट गरेर पार्टी निर्माणको पनि टार्गेट त्यसरी नै अगाडि बढाइरहेको थियो। पार्टी भनेको निर्वाचन आयोगमा दर्ता हुने बित्तिकै कुनै पार्टी पार्टी हुने होइन र केही व्यक्तिहरू एउटा सङ्गठनमा आबद्ध हुने बित्तिकै हुने होइन। पार्टी भनेको या राजनीतिक दल भनेको यसको विचार हुन्छ, यसको कार्यदिशा हुन्छ, यसको घोषणापत्र हुन्छ, यी सबै कुरामा सबैको एउटै बोली हुन्छ। फलानु व्यक्ति मन्त्री भए पनि या अर्को फलानु व्यक्ति मन्त्री भए पनि दुइटैले एउटै प्रकारको काम गर्ने, उनीहरूको पर्फर्मेन्सको काम गर्ने कुरामा कहिलेकाहीँ स्पिड व्यक्तिगत रूपमा तलमाथि होला, तर दिशा एउटै हुने तरिकाले चाहिँ अगाडि बढ्ने कुरालाई चाहिँ एउटा पार्टी बनिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टी बन्ने प्रक्रियामा थियो, पार्टी बनिसकेको थिएन र पार्टी अझै पनि यो बनि नसकेको कारणले गर्दाखेरि चाहिँ अलिकति सोचेको जस्तो भएन। तर सोचेको जस्तो नभए पनि अलिकति छिटो भए पनि यी एउटा जनमत प्राप्त छ, साथीहरूले जिम्मेवारी पाउनु भएको छ। मेरै साथीहरू हुनुहुन्छ, हामी सँगै राजनीति सुरु गरेको सँगैका साथीहरू, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले यो जिम्मेवारीलाई गहन रूपमा लिएर अगाडि बढ्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर मेरो शुभकामना छ।
जस्तो महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूले चाहिँ के के कुरा चाहिँ उठाइदिँदाखेरि चाहिँ तपाईँको पनि आफ्नो राजनीतिक एजेन्डा त्यहाँ स्थापित हुन्थ्यो भन्ने लाग्छ?
मैले भनिहालेँ, यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ बालेन शाहको जनमतको आधारमा यो भएको हो होइन। र यसमा चाहिँ सबैभन्दा सुरुमा बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्रीको रूपमा राख्नुपर्छ। उहाँहरूले जनताले दिएको म्यान्डेटको व्याख्यालाई एकदमै जे हो त्यो गर्नुपर्छ। अर्थात् यो म्यान्डेट बालेनको लागि आएको म्यान्डेट हो। जनताले सांसदहरूलाई चिन्दै नचिनिकन, भेट्दै नभेटिकन, को हो उठेको भन्ने कुरा थाहै नपाइकन बालेन उठेको छ भनेर घन्टीमा मत दिएको यो तथ्यलाई उहाँहरूले बिर्सनु भएन। र यो तथ्यलाई स्वीकार गर्दै के हुन्छ भन्दाखेरि चाहिँ बालेनलाई 5 वर्ष प्रधानमन्त्री दिएर जुन बजारको, अर्थतन्त्रको, व्यवसायीहरूको, उद्योगीको, सेयर बजारको, आम नेपाली जनतामा जुन चाहिने एउटा भरोसा र विश्वास छ स्थिरताको, अलिकति शङ्का उपशङ्का जुन छ त्यो शङ्का उपशङ्कालाई तोडेर एउटा स्थिरताको विश्वास दिलाउन सक्नुपर्छ। र महाधिवेशनले बुझ्नुपर्छ कि के भन्दाखेरि यो ज्यादै महत्त्वपूर्ण निर्णय हो। यदि यो निर्णय गर्न सकेन भने र केही व्यक्तिलाई मात्रै, कोही व्यक्तिलाई, कसैलाई महामन्त्री, कसैलाई उपसभापति, कसैलाई सहमहामन्त्री, यी अग्रम बग्रम पदहरूमा को को केन्द्रीय समिति सदस्य भन्दा पदहरूमा मात्रै निर्वाचित गर्ने हो भने त्यसले जनताको आगामी भविष्यको बारेमा केही पनि निर्णय गरेको हुँदैन। र यो निर्णय चाहिँ एकदमै स्ट्रङ भएर, बोल्ड भएर यो निर्णय गर्नुपर्छ। यो निर्णय भनेको ठोस किनभने कहिलेकाहीँ किन अमूर्त कुरा, देशलाई राम्रो बनाउँछु भन्ने जस्तो अमूर्त कुरा गरेर हुँदैन, मूर्त कुरा गर्नुपर्छ। र मूर्त कुरा भनेको यो स्थिरताको कुरा, राजनीतिक स्थिरता यसरी आउँछ। यदि उहाँहरूले बालेनको काम चित्त बुझेन भने भन्न सक्नुपर्छ, बरु मध्यावधिमा जान्छौँ, तर फरक वैकल्पिक प्रधानमन्त्री दिँदैनौँ, यही सरकारलाई 5 वर्ष टिकाउँछौँ र 5 वर्षपछिको चाहिँ पर्फर्मेन्सको आधारमा को प्रधानमन्त्रीको उम्मेदवार हुने फेरि त्यति बेला चाहिँ हामी निर्णय गर्छौँ। 87 सालको अगाडि तत्कालीन परिस्थितिमा केही फेरि केही महाधिवेशन प्रतिनिधि नै बोलाएर हुन्छ या केही गरेर हुन्छ, एउटा कुनै ठोस एउटा कार्यविधि बनाएर त्यसरी निर्णय गर्ने भन्ने तरिकाले उहाँहरू जानुपर्छ। यदि अमूर्त कुराहरू कहिलेकाहीँ यहाँबाट समाजवादको जाने, अर्को विकास गर्ने, अब राम्रो गर्ने, सुशासन ल्याउने भन्दा यस्ता अमूर्त कुराहरू गरेर हुँदैन। ठोस कुरा के हो कुरा मैले भने जस्तो तरिकाले बालेन शाहलाई 5 वर्षमा प्रधानमन्त्रीमा नहटाउने, किनभने यो कुरा महाधिवेशनले गर्न किन जरुरी छ भन्दाखेरि चाहिँ महाधिवेशनले गरेको निर्णयलाई केन्द्रीय समितिले उल्टाउन पाउँदैन र केन्द्रीय समितिले र संसदीय दलले उल्टाउन पाउँदैन। यो किनभने एउटा राजनीतिक इमान्दारिताको कुरा हो र यदि उल्टाउन नपाउने बित्तिकै स्थिरता यसले ग्यारेन्टी गर्छ। र यो 82 सालको चुनावमा नेपाली जनताले स्थिर राजनीतिको लागि मतदान गरेका हुन्, बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई मतदान गरेको हुन् भन्ने जनताको म्यान्डेटलाई बिर्सन मिल्दैन।
अब बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री अनि पार्टी सभापतिमा चाहिँ रवि लामिछाने नै दोहोरिने कुरा छ।
उहाँलाई पनि 5 वर्ष, उहाँलाई पनि 5 वर्ष सभापति, त्यसमा रवि लामिछानेलाई 5 वर्ष सभापति, बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री
अब यहाँहरूले पार्टी दर्ता गर्दाखेरि नागरिकता जुटाउन नै समस्या परेको थियो, बल्ल बल्ल पार्टी दर्ता गर्नुमा महामन्त्री हुनुहुन्थ्यो यहाँ। अहिले यत्रो महाधिवेशन हुँदाखेरि आफू बाहिर हुँदाखेरि चाहिँ तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ के लागेको छ?
हो। होइन, परिस्थिति हो, अब परिस्थिति हो, मैले त्यस्तो केही गल्ती गरेको छैन होइन। मैले जे हो, मैले बोलेका कुराहरू, मैले गरेका प्रश्नहरू, मैले सभापतिमाथि सहकारीको सम्बन्धीमा प्रश्न उठाएको हो र त्यो प्रश्न आज पनि यत्रो ठुलो बलियो सरकार हुँदाखेरि पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको हो होइन। तर सहकारी ठगी सम्बन्धीका प्रश्नहरू अदालतमा अझै पनि विचाराधीन छन् भनेपछि ती प्रश्नहरू जायज रहेछ। त्यत्रो ठुलो अदालतमा अहिले पनि ती प्रश्नहरू जीवित छन् भन्नुको अर्थ त्यो प्रश्नहरू जायज छन्। लोकतान्त्रिक अभ्यासको रूपमा टेप बाँधेर, कालो टेप बाँधेर चाहिँ यी बोल्न पर्छ यदि भनेर एउटा लोकतान्त्रिक विद्रोह गरेको थिए, त्यसलाई कारवाही गरिसकेपछि आज सांसदहरू, केन्द्रीय समिति सदस्यहरू नबोलेको कारणले गर्दाखेरि ढ्यापढ्याप मात्रै गर्ने सांसद पाउँदाखेरि आम बौद्धिक वर्गले पनि त्यो विद्रोहलाई बुझ्नु भएको छ र जुन विद्रोह गरे यो विद्रोहलाई सम्बोधन नहुँदाखेरि यसले भविष्यमा त्यस्तो थप कुनै सङ्कट पनि आउन सक्छ र यो परिस्थितिले धेरै कुराहरू सिकाउँछ। यो मेरो एउटा सिकाइको विषय हो। मैले यसमा पनि उहाँहरूले भित्र बसेर अहिले महाधिवेशन गरेको तरिकाले सिक्दै हुनुहुन्छ होला, म बाहिरबाट हेरेर सिक्दैछु। कहिलेकाहीँ कतिपय ठाउँमा हेरेर सिक्नुपर्ने कुरालाई सिधै भित्र मात्रै भयो भने हुँदैन। राजनीतिक जीवनमा या कुनै पनि मान्छेको जीवनमा उत्तरार्ध र पूर्वार्ध हुन्छ र राजनीतिक उपलब्धि भनेको उत्तरार्धमा प्राप्ति गर्ने उपलब्धि हो हाम्रो सनातन सभ्यता अनुसार पनि। र पूर्वार्धमा उपलब्धि प्राप्ति गर्ने मेरो कुरै पनि छैन। पूर्वार्ध भनेको जिन्दगीको the first beginning of half of लाइफमा भनेको सिक्ने कुरा हो र म सिकिरहेको छु र यसमा मलाई कहीँ पनि कतै पनि दुःख छैन। सिकाइको कुरा अलिकति गाह्रो भइरहेको छ होला, तर गल्ती गरेको छैन, भगवान्को कृपा रहन्छ भन्ने कुरामा विश्वास गरिरहेको छु।
तपाईँको यो जुन जायज मागहरू थियो पक्कै पनि बन्द सत्रमा कोही न कोही महाधिवेशन प्रतिनिधिहरूले उठाइदिन्छन् भन्ने आशा चाहिँ कतिको छ?
महाधिवेशन बन्द सत्रमा पनि अब उठाउने माहौल नै नबन्ने स्थिति भएको कारणले गर्दाखेरि मैले अब यो टेप लगाएको हो, कालो टेप होइन, मास्कमा माथि कालो टेप लगाएर चाहिँ बोल्ने स्थिति पार्टीभित्र भएन, साथीहरूले आफ्नो कुराले गर्नु भएन भन्ने कुरा हो।
हजुर।
र कोही साथीहरूले केही कुराहरू यदि प्रतिनिधिबाट उठाउनु भयो भने जुन दिन त्यो कालो टेप लगाएको थिएँ त्यो कालो टेप खुलेको एउटा सन्देश जान्छ। आफूलाई मैले भनेकै कुरा उठाउनु परेन, तर आफूलाई लागेका कुराहरू उठाउन सक्ने दम उहाँले देखाउनु पर्यो, संसदमा बहस गर्न सक्नु पर्यो। त्यो जुन कालो टेप लगाएको थिएँ त्यो कालो टेप खोल्न सक्ने दम साथीहरूले लाउनु भयो। आफ्नो मुखमा कालो टेप, अदृश्य कालो टेप जुन लगाउनु भएको छ त्यो खोल्न सक्ने दम लगायो भने म धेरै खुसी हुन्छु। मैले गरेको एउटा लोकतान्त्रिक विद्रोहले परिणाम पनि दिन्छ।